नमस्कार अनि स्वागत छ हाम्रो यस युआर नेपाली युट्युब च्यानलमा। यहाँहरूलाई यो च्यानल कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला कमेन्ट बक्समा। यहाँहरूको सुझाव अनि सल्लाह हाम्रो लागि एकदमै महत्त्वपूर्ण हुनेछ। त्यस्तै गरी हामीहरूले दिँदै आएका कोरियन भाषाका भिडियोहरू कस्तो लागेको छ, जस्तो लागेको छ त्यस्तै भन्न नभुल्नुहोला। अनि कुनै कमी कमजोरी भएमा पनि यहाँहरूले भन्न सक्नुहुनेछ। 2018लाई लक्षित गरी हामीहरूले यहाँमाझ पस्किँदै आएका छौँ कोरियन ल्याङ्ग्वेजका क्वेसन भिडियोजहरू तपाईहरूले हेरेर लाभ लिन सक्नुहुनेछ। अवश्य पनि प्रतिक्रिया दिनुहोला यहाँहरूले यस भिडियो हेरिसकेपछि। 2017 को नेपालमा इपिएस टपिकको इक्जाममा सोधिएका तेस्रो नम्बरको तेस्रो सिफ्टको फिन खाने क्वेसनहरू यहाँ माझ म लिएर आएको छु। 7वटा क्वेसन छ यहाँहरूलाई फिन खाने क्वेसन 2017 को तेस्रो सिफ्टको हेर्नुहोला। जाउँ आजको भिडियोतर्फ। यदि तपाईहरूले यस युआर नेपाली युट्युब च्यानललाई सब्सक्राइब बटनमा क्लिक गर्नुभएको छैन भने सब्सक्राइब बटनमा क्लिक गर्नुहोला, किनकि तपाईहरूले प्राप्त गर्नुहुनेछ नयाँ नयाँ कोरियन ल्याङ्ग्वेज सम्बन्धी भिडियोहरू। अनि साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला तुरुन्तै नोटिफिकेसन पाउनको लागि। 2017 सालको इपिएस इक्जामको थर्ड इक्जामको सेट नम्बर सी को फिनखाने यस प्रकार रहेको छ। प्रश्न नम्बर 1 मा छ, इन्टरनेट उरो इन्टरनेटद्वारा डडडट उल उल हामेन छरेम हागो फेन्द्री हागे गर्यो भने सजिलैसँग मुलगन उल साल्सु इसुम्निदा सामान किन्न सकिन्छ। खुरेस छनुन त्यसकारण म चाहिँ जुरो प्राय इन्टरनेट एस ओतुल खुइप हाम्निदा प्राय इन्टरनेटबाट कपडा खुइप हाम्निदा भनेको किन्ने गर्दछु। इन्टरनेट उरो उल उल हामेन छरेम हागो फेन्डी हागे मुलगनुल साल्सु इसम्निदा इन्टरनेटबाट डट हामेन सजिलैसँग सामानहरू किन्न सकिन्छ। खुरेस छनुन जुरो इन्टरनेट एस ओतुल खुइप हाम्निदा त्यसकारण म चाहिँ प्राय इन्टरनेटबाट कपडा खरिद गर्दछु। अप्सन नम्बर 1 मा रहेको छ यहेङ भ्रमण। अप्सन नम्बर 2 मा रहेको छ सोपिङ। अप्सन नम्बर 3 मा रहेको छ मुनवे जानकारी। अप्सन नम्बर 3 मा छ मुनवे। अप्सन नम्बर 4 मा छ छन्वा फोन कल। त्यसकारण अप्सन नम्बर 2 को यसको सही एन्सर हुन्छ इन्टरनेट उरो सोफिङ उल हामेन छरेम हागो फेन्डी हागे मुलगन उल साल्सु इसुम्निदा। इन्टरनेटबाट सपिङ गर्यो भने सजिलैसँग सामान किन्न सकिन्छ। खुरेस त्यसकारण छनुन म चाहिँ जुरो इन्टरनेट एस ओतुल खुइप हाम्निदा। खुरेस त्यसकारण म चाहिँ प्राय इन्टरनेटद्वारा कपडा खरिद गर्ने गर्दछु। क्वेसन नम्बर 2 मा छ छुसक यनह्युरास खोयाङे। छुसकको कोरियन दशैंको लामो बिदा भएकोले गाउँमा खोयाङे गाउँमा खानुन जाने सारामी मान्सुम्निदा मानिसहरू धेरै छन्। खुरेस त्यसकारण खोसोक थोरोए मेन रोडमा छागा मानी डडडट इसुम्निदा गाडी धेरै छ डडडट इसुम्निदा छ। अप्सन नम्बर 1 मा रहेका छ साइगो चाङ लागिरहेको छ थुप्रिरहेको छ। अप्सन नम्बर 2 मा मिल्लिगो जाम भइरहेको छ। अप्सन नम्बर 3 मा छ ओम्गिगो सारिरहेको छ। अप्सन नम्बर 4 मा छ फाकुवगो परिवर्तन गरिरहेको छ। त्यसकारण यसको अप्सन नम्बर 2 को सही एन्सर हुन्छ छुसक यन्युरास खोयाङे खानुन सारामी मान्सुम्निदा।
सुसकको लामो बिदाको भएकोले गाउँमा जाने मानिसहरू धेरै छन्। खुरेस त्यसकारण खोसोक थोरोए छागा मानी मिल्लिगो इस्मिदा। मेन रोडमा गाडीहरू धेरै जाम भइरहेको छ। त्यसैले यसको एन्सर नम्बर 2 मिल्लिगो जाम हुनु अथवा थुप्रिरहेको छन् गाडी। क्वेसन नम्बर 3 मा सोधिएको छ छिगुम सालगो इत्नुन छिब इ छोबास। अहिले रहिरहेको घर छोबास साँगुरो भएकोले छोम फुलफ्यन हाम्निदा अलिक गाह्रो भइरहेको छ। छोगुम थ अलिक अझ डडडट छिब उरो इसारुल खामेन छोगेसुम्दा। छिब उरो घरतिर इसारुल खामेन छोगेसुम्दा। बसाइ सर्यो भने राम्रो हुने थियो। अप्सन नम्बर 1 खिन, खिन भनेको लामो। अप्सन नम्बर 2 मा सान भनेको सस्तो। अप्सन नम्बर 3 नोफउन अग्लो। अप्सन नम्बर 3 मा नोफुन अग्लो। अप्सन नम्बर 4 नल्बुन भनेको फराकिलो। अप्सन नम्बर 4 यसको सही एन्सर रहेको छ अलि फराकिलो। छिगुम सालको इत्नुन अहिले रहिरहेको घर छिब इ घर छोबास साँगुरो भएकोले छोम फुलफेन हाम्निदा अलिक गाह्रो भयो। छोगुम थ अलिक अझ नल्बुन छिबुरो इसारुल खाम्यन छोगेसुम्दा अलि फराकिलो घरतिर बसाइ सर्यो भने छोगेसुम्दा राम्रो हुने थियो। क्वेसन नम्बर 4 मा छ खेउल छाम्फारुल सार फेकुवा जमे खातनुन्दे ओत इ। जाडो महिनाको ज्याकेटलाई किन्नको लागि डिपार्टमेन्ट स्टोरमा खात्नुन्दे गएकोले ओत इ कपडा चाहिँ डडडट फिसाम्निदा डडडट महँगो छ। खुरेस त्यसकारण नेइल भोलि सिजाङ ए हानबन खाफोर्यागो हाम्निदा। नेइल भोलि सिजाङे बजारमा हानबन एकपटक खाफोर्यागो हाम्निदा गई हेर्ने विचार गरेको छु। अप्सन नम्बर 1 मा छ आक्का अझ। अप्सन नम्बर 2 मा छ नमु एकदमै धेरै। अप्सन नम्बर 3 मा छ होक्सी साँच्चै। अप्सन नम्बर 4 मा छ फेल्लो खासै। यसको एन्सर नम्बर रहेको छ अप्सन नम्बर 2 को नमु। खेउल छाम्फारुल सारा फेकुवा जमे खात्नुन्दे ओती नमु कपडा चाहिँ धेरै फिसाम्निदा महँगो भयो। खुरेस त्यसकारणले नेल सिजाङ ए हानबन खाफोर्यागो हाम्निदा त्यसकारण भोलि बजारमा एकपटक जाने विचार गरेको छु। त्यसैले अप्सन नम्बर 2 यसको एन्सर हुन्छ। क्वेसन नम्बर 5 मा छ योजुम हे हार हाल इरुल छाजु। आजभोलि गरिरहेको काम प्राय is a बरिमनिदा भुलिरहेको छु, भुल्छु। खुरेस त्यसकारण झुङ्योहान महत्त्वपूर्ण इरुल कोक सुछब ए डडडट दुरेगो हाम्निदा नोटबुकमा डडडट लेख्नु पर्ने भयो अथवा टक्र्याउनु पर्ने भयो। अप्सन नम्बर 1 मा छ छग अ लेखिकन। अप्सन नम्बर 2 मा छ छग्गो लेखेर। अप्सन नम्बर 3 मा छ छाज आ खोजेर खोजिकन। अप्सन नम्बर 4 मा छ छातको खोजेर। यसको सही एन्सर रहेको छ अप्सन नम्बर 2 छक्को। योजुम हे हार इरुल आजु इजबरिदा आजभोलि गरिरहेको काम अझ धेरै इजबरिदा बरिमनिदा भनेको बिर्सिने गरेको छु। खुरेस त्यसकारण योजुम हाल इरुल कोक सुअबे आजभोलि गरिरहेको काम तुरुन्तै सुछब ए नोटबुकमा डडडटमा छक्को भरेर तुरया हाम्निदा राख्नुपर्ने भयो, टक्राउनु पर्ने भयो। क्वेसन नम्बर 6 मा छ खुन्मु सिगाने छामकान छारीरुल। काम गर्ने अवधिभरिमा एकैछिन छारीरुल आफ्नो सिट अथवा काम गर्ने वैछुल हेया हाल्तेनुन बाहिर निस्किँदाखेरि फान्दुसी अनिवार्य साङसाएगे सिनियरलाई फोगो हागो जानकारी गराएर हरागुल फादाया हाम्निदा अनुमति लिनु पर्दछ। के भने त खुन्मु सिगाने छामकान छारीरुल काम गरिरहेको अवस्थामा एकैछिन आफ्नो सिटलाई डडडट वैछुरुल हेया हाल्तेनुन बाहिर जाँदाखेरि नै फान्दुसी अनिवार्य साङसाएगे आफूभन्दा सिनियरलाई फोगो हागो जानकारी गरे हरागुल फादाया हाम्निदा अनुमति लिनु पर्दछ। के छ त? अप्सन नम्बर 1 मा छ छिउमेन्स हटाउँदै, अप्सन नम्बर 2 मा छ छिउगना हटाए तापनि, अप्सन नम्बर 3 मा छ फिउमेन्स, नम्बर 3 मा फिउमेन्स छोड्दै, अप्सन नम्बर 4 मा छ फ्युगना छोडे तापनि। अप्सन नम्बर 4 यसको सही एन्सर हुन्छ। खुन्मु सिगाने छामकान छारीरुल काम गरिरहेको अवस्थामा एकैछिन आफ्नो सिटलाई फ्युगना छोडे तापनि वैछुरुल हेया हाल्ते बाहिर जाँदाखेरि फान्दुसी साङसाएगे फोगो हरागुल फादाया हाम्निदा भनेको अनिवार्य आफ्नो सिनियरलाई फोगो हागो जानकारी गराएर हरागुल अनुमति फादाया हाम्निदा पाउनु लिनु पर्दछ। त्यसैले यसको अप्सन नम्बर 4 को सही एन्सर हुन्छ। क्वेसन नम्बर 7 मा छ अझे खोछिन हिज खोछिन बिग्रिएको खिगेगा मेसिन चाहिँ तो फेरि खोजाङ्गी नासुम्निदा, तो फेरि खोजाङ्गी नासुम्निदा बिग्रिएको छ। यी खिगे नुन फुफुम यी यो मेसिनको फुफुम यी पार्ट पूर्जा चाहिँ ओरे थोइस लामो समय भएकोले थारुन खिगेरो अर्को मेसिन डट। अप्सन नम्बर 1 मा छ फाकया हाम्निदा साट्नु पर्ने भयो। अप्सन नम्बर 2 मा छ फरया हाम्निदा फाल्नु फ्याँक्नु पर्ने भयो। अप्सन नम्बर 3 मा फाकुमेन आन्दोइन्दा परिवर्तन गर्यो भने हुँदैन। अप्सन नम्बर 4 मा छ फरिमेन आन्दोइन्दा फ्याँक्यो अथवा फाल्यो भने हुँदैन। यसको सही एन्सर छ अप्सन नम्बर 1 फाकोया हाम्निदा परिवर्तन गर्नुपर्ने भयो। अझै खोचिन खिगेगा तो हिजो बिग्रिएको मेसिन फेरि खोजाङ यी नासुम्निदा बिग्रिएको छ। यी खिगेनुन यो मेसिन चाहिँ फुफुम यी यो मेसिनको पार्ट पूर्जा ओरे थैस लामो समय भएकोले थारुन खिगेरो फाकया अर्को मेसिनलाई परिवर्तन गर्नुपर्ने भयो। त्यसैले अप्सन नम्बर 1 को यसको सही आन्सर हुन्छ। धेरै धेरै धन्यवाद छ तपाईहरुले यहाँसम्म यस भिडियोलाई हेरिदिनु भएकोमा। अनि तपाईहरुलाई कतिको सहयोग मिलेको छ यस भिडियोबाट, जतिको सहयोग मिलेको छ त्यति नै भन्न नभुल्नुहोला, किनकि त्यो हाम्रो लागि एकदमै महत्त्वपूर्ण हुनेछ। Thank you for watching. अनि लास्टमा तपाईले पनि अझै पनि त्यहाँनिर रहेको रातो बटन सब्स्क्राइबको बटनलाई क्लिक गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र साइडमा रहेको घन्टी बेल आइकन पनि क्लिक गरिदिनु होला, किनकि मैले भिडियो अपलोड गरेँ नि कोरियन भाषाका भिडियोहरू सबैभन्दा पहिले नै तपाईको नोटिफिकेसनमा आउनेछ। धन्यवाद। Have a nice day.